Hello students, hope you are fine. यदि तपाईँले मेरो भिडियोलाई फलो गरिरहनु भएको छ भने मेरो च्यानल फिजिक्स इन डेप्थमा तपाईँले त्यसको डिस्क्रिप्सनमा सायद कम्प्लिट नोट्सको लागि लिङ्क देख्नुभएको हुनसक्छ। त्यहाँ मैले फर हरेक च्याप्टरको चाहिँ हरेक भिडियोको चाहिँ डिस्क्रिप्सनमा मैले एउटा लिङ्क छोडेको हुन्छु र त्यहाँ for complete notes click on यो भनेर दिएको हुन्छु है। त्यहाँबाट तपाईँहरूले त्यो च्याप्टरसँग सम्बन्धित नोट्स र जुन प्र्याक्टिस गर्ने क्वेसन्सहरू, न्युमेरिकल प्रब्लम्सहरू, लङ एन्सर क्वेसन्सहरू र सर्ट एन्सर क्वेसन्सहरू हेर्न सक्नुहुन्छ। भेरी सर्ट एन्सर क्वेसन्सहरूको सोल्युसन पनि छ र न्युमेरिकल प्रब्लमको सोल्युसन पनि छ र केही डेरिभेसन्सहरू पनि गरेको हुन्छु मैले र कन्सेप्चुअल नोट्सहरू त पक्कै पनि पाउनुहुन्छ। सो आज म त्यही चाहिँ नोट्सको विषयमा छलफल गर्न जाँदैछु। त्यसको लागि तपाईँले म्यानुअली गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। एउटा लिङ्क म तपाईँलाई भन्छु, wedophysics.blogspot.com मा क्लिक गर्नुभयो भने तपाईँले यसरी यो स्क्रिनमा, यो तपाईँको स्क्रिनमा यो अपियर हुन्छ है। र यहाँ फर्स्टमा काइनेमेटिक्स को च्याप्टरको कम्प्लिट नोट्स भनेर दिएको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने यो च्याप्टरसँग सम्बन्धित सबै कुराहरूको बारेमा जानकारी तपाईँ पाउनुहुन्छ। जस्तो काइनेमेटिक्समा तपाईँले पढ्नुपर्ने रेस्ट एन्ड मोसन भनेको के हो र काइनेमेटिक्स भनेकै के हो है, त्यस्ता बेसिक कुराहरू प्लस हामीलाई चाहिने सबै कुराहरू, सम्पूर्ण कुराहरू प्रायः जसो मैले राख्न खोजेको छु। तपाईँहरूको कन्सेप्ट बिल्डअप गर्नका लागि मैले भिजुअली अपिलिङ ग्राफ्सहरू पनि राखेको छु। यहाँबाट तपाईँहरू कन्सेप्टलाई अलिक क्लियर होस् भनेर र डिफ्रेन्ट बेसिक टर्म्सहरूलाई डिस्क्राइब गरेको छु र ग्राफ्सहरू पनि हेर्नुहोस् है। यसरी सबै भेलोसिटी टाइम ग्राफहरू, इक्वेसन्स अफ मोसनहरूलाई डिस्कस गरेको छु। यस्तै यो काइनेमेटिक्सको यो फर्स्ट च्याप्टर भयो, फर्स्ट टपिकको बारेमा डिस्कस गरेँ मैले। त्यस्तै रिलेटिभ भेलोसिटी र प्रोजेक्टाइल अर्को पार्टमा छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। र यसरी तपाईँले रिलेटिभ भेलोसिटीको बारेमा चाहिँ जानकारी लिन पाउनुभयो है विथ भिजुअल्स। र कसरी गर्ने त रिलेटिभ भेलोसिटीको 2 मार्क्सको क्वेसनलाई पनि मैले सल्भ गर्ने कोसिस गरेको छु र 4 मार्क्सको क्वेसनलाई पनि मैले चाहिँ राम्ररी रिप्रेजेन्ट गर्ने कोसिस गरेको छु है। प्रोजेक्टाइलको न्युमेरिकल्सको लागि चाहिने फर्मुलाहरू, त्यसको चाहिँ फिगर, होरिजेन्टल प्रोजेक्टाइल भनेको के हो, 2 मार्क्समा आउने क्वेसनहरू, त्यसको न्युमेरिकल प्रब्लम सोल्युसन्स क्वेसन्सहरू भयो। यसरी तपाईँले च्याप्टरको हरेक च्याप्टरको इन्डमा चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट क्वेसन्सको लागि यहाँ क्लिक गर्नुहोला। यदि यो रहेनछ भने मैले त्यो च्याप्टर टपिकमै सबै सल्भ गरेको हुन्छु, तर यदि यस्तो रहेछ भने तपाईँले यहाँ क्लिक गर्दाखेरि एउटा पिडिएफ खुल्छ। यो पिडिएफमा चाहिँ यो च्याप्टरसँग सम्बन्धित रिपिटेडली सोधिएका क्वेसन र प्रोभाबल क्वेसनहरू जुन सोध्न सकिन्छ र कन्सेप्ट बिल्डअपको लागि चाहिँ मैले चाहिँ त्यस्ता खालको प्रब्लमहरूलाई पनि यहाँ ल्याएर राखेको छु। यो लङ एन्सर क्वेसन्स भयो र यो न्युमेरिकल क्वेसन्स भयो। न्युमेरिकल क्वेसन्समा पनि सोधिएका क्वेसन एनइबीमा र नसोधिएका पनि जुन चाहिँ तपाईँहरूको कन्सेप्टलाई बिल्डअप गर्न कोसिस सहयोग पुर्याउँछ त्यस्तो क्वेसनलाई राखेको छु मैले। र मोस्टली त म न्युमेरिकल प्रब्लम्सहरू भिडियोमै सल्भ गरिहाल्छु र त्यहाँभन्दा बाहेकका क्वेसनहरू पनि मैले यहाँ राखेको छु। सो यसरी तपाईँहरू यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसको सोल्युसन पनि you can find है। यहाँबाट हेर्नुभयो भने यो दोस्रोमा मैले सोल्युसन राखेको छु, काइनेमेटिक सोल्युसन भनेर। यहाँ क्लिक गर्दाखेरि तपाईँलाई कन्फ्युज भएको अथवा तपाईँले गरिसके पछाडि कसरी गर्ने रहेछ भन्ने हेर्न मन लाग्यो भने यहाँबाट सोल्युसन हेर्न सक्नुहुन्छ है। कसरी सल्भ गर्ने, कसरी गर्दाखेरि फुल मार्क्स आउन सक्छ, त्यो हिसाबले मैले यसलाई डिजाइन गरेको छु है। सो यसरी तपाईँले न्युमेरिकल प्रब्लम र भेरी सर्ट आन्सर क्वेसन्सको सोल्युसन हेर्न सक्नुहुन्छ। सो अब तपाईँलाई अरू कुनै च्याप्टरमा जान मन लाग्यो है, मैले हिट एन्ड थर्मोडाइनामिक्स र मेकानिक्सको चाहिँ लगभग सबै च्याप्टर कभर गरेको छु यसमा र आगामी दिनमा अझै चाहिँ एड पनि गर्दै जानेछु। जस्तो इक्जाम्पलको लागि ग्राभिटेसनमा जाउँ। यहाँ सर्च बक्समा गएर तपाईँले ग्राभिटेसन लेख्नुभयो भने र सर्च गर्नुभयो भने तपाईँ ग्राभिटेसन च्याप्टरमा पुग्नुहुनेछ र ग्राभिटेसन च्याप्टरको conceptual notes, important question, short questions, numerical problem solution सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गर्नुभयो भने Newton's universal law of gravitation भनेको के होदेखि लिएर इनर्सियल मास भनेको के हो, ग्राभिटेसनल मास भनेको के हो, एक्सेलरेसनको भेरिएसन कसरी हुन्छ त्यसको डेरिभेसन हेर्न सक्नुहुन्छ है। वेटलेसनेसको concept with figure, gravitational field, यस्ता कुराहरू सबै यो च्याप्टरसँग सम्बन्धित सबै क्वेरिजहरू चाहिँ तपाईँले यहाँबाट सल्भ गर्नुहुन्छ भन्ने मेरो आशा छ। र यहाँ क्वेसनको चाहिँ सोल्युसनहरू पनि गरेको छु मैले। एकदमै धेरैचोटि सोधिएका क्वेसनहरूलाई मैले यहाँ राखेको पनि छु।
त्यस्तै गरी तपाईँले यहाँबाट ग्राभिटेसनको क्वेसन र ग्राभिटेसनको सोल्युसन फाइन्ड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यो ग्राभिटेसन च्याप्टरको क्वेसनहरू भयो, रिपिटेडली सोधिएका क्वेसनहरू, short answer question, long answer question र न्युमेरिकल प्रब्लम्सहरू है। कुनै कुनै न्युमेरिकल प्रब्लम्स मैले अघि भने जस्तै अलिकति च्यालेन्जिङ टाइपको पनि छ र त्यसलाई सल्भ गर्न खोज्नु होला, सल्भ भएन भने सोल्युसनमा गएर हेर्न सकिहाल्नुहुन्छ। यसरी तपाईँले अब जस्तै हिटमा पनि हिट एन्ड टेम्परेचर हेरौँ। ल, क्वान्टिटी अफ हिट है, फर्स्ट ल अफ थर्मोडाइनामिक्स, यो क्लास 12को भयो, नयाँ सिलेबस अनुसारको हो यो सबै। यो ट्रान्सफर अफ हिट भयो, हिट एन्ड टेम्परेचर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यसको कन्सेप्चुअल नोट्सहरू छ है, कसरी बुझ्ने, हिटलाई कसरी बुझ्ने, टेम्परेचरलाई कसरी बुझ्ने, त्यसको रिलेसन्सहरू के के हो, हामीलाई न्युमेरिकल प्रब्लम्स गर्दा के के चाहिन्छ। त्यस्तै यहाँ भेरी सर्ट आन्सर क्वेसन्सहरूको चाहिँ सोल्युसन छ, त्यस्तै न्युमेरिकलको पनि सोल्युसन छ, तल जाँदाखेरि भेट्नुहुन्छ तपाईँहरू। ओके, न्युमेरिकल प्रब्लम सोल्युसन, धेरै आएको क्वेसनहरू यिनीहरू यसरी यसरी सल्भ गरिएको छ। सो यसरी सल्भ गरेकोमा चाहिँ मैले लगभग सबै सल्भ गरेकोमा चाहिँ तल यहाँ पिडिएफ नोट्स, पिडिएफ क्वेसन्सहरू राखेको छैन। सो यसरी तपाईँहरूले च्याप्टर वाइज सोल्युसनहरू, च्याप्टर वाइज नोट्सहरू फाइन्ड गर्न सक्नुहुन्छ है त। सो युट्युबमा पनि तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ भने मेरो च्यानललाई त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ मैले हरेक डेरिभेसन्सहरू, त्यहाँ न्युमेरिकल प्रब्लमको सोल्युसनहरू गरेको छु। सो मैले यति गर्दै गर्दाखेरि तपाईँहरूबाट मेरो एउटै मात्र एक्सपेक्टेसन छ, तपाईँहरूको सानो एउटा simple step, like, comment, subscribe होइन, सेयर गरिदिनु भयो भने मलाई मोटिभेट गर्न सक्नुहुन्छ, मलाई हौसला दिन सक्नुहुन्छ है। जसको कारणले गर्दाखेरि म भविष्यमा गएर थप राम्रा भिडियोहरू, थप राम्रा नोट्सहरू प्रिपेयर गर्दै जानेछु र तपाईँहरूबाट मेरो त्यही एउटा आशा छ। So it reaches most of the people, most of the students है, सबै स्टुडेन्ट्सलाई बेनिफिट होस् भन्ने मेरो चाहना हो। So I am sure that you will help. So यति भन्दै हामी सँगै सँगै पढ्दै जान्छौँ र अघि बढ्दै जान्छौँ, त्यसमा कुनै दुविधा छैन। तपाईँले आफ्नो क्वेरिजलाई, तपाईँले आफ्नो सजेसन्सलाई जहिले पनि आफ्नो कमेन्टमा, भिडियोको कमेन्टमा लेख्न सक्नुहुन्छ। Feel free to share your queries. Thank you very much and keep loving physics.